श्री हरि जय श्रीमन्नारायण। लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयाद एष संवर्धमानो नाभि नालीकरिङ्खन् मधुकर पटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय श्रीमन्नारायण। हामी कार्तिक महात्म्य श्रवण गरिरहेका छौँ। कार्तिक महात्म्यको कथा पृथुले सोध्दै हुनुहुन्छ नारदजीसँग कि हजुरले कलहा नाम गरेकी राक्षसीको त्यो राक्षसीपना नष्ट गरेको कथा सुनाउनुभयो। भगवानको धाम वैकुण्ठमा गइन्, कलहा राक्षसी भगवानको धाममा गई भन्ने कथा पनि सुनाउनुभयो। त्यो चाहिँ कार्तिक महिनाको महत्त्वको विषयमा, कार्तिक महिनामा गरिएका व्रतका प्रभावले कलहा वैकुण्ठ गई भन्ने कथा हजुरले सुनाउनुभयो मलाई। अब अगाडि सुनाउनुहोस् हे नारदजी। कृष्णा र वेणी नदीको तटमा शिव तथा विष्णुगणहरूले बानियाको शरीरबाट कलहालाई मुक्त गराए अनि वैकुण्ठमा जहाँ पठाए भन्ने कथा सुनाइदिनु भयो। हे धर्मज्ञ, यो कार्य यी दुई नदीको प्रभावले हो या यस क्षेत्रका प्रभावले हो? हजुर कृपा गरेर मलाई भनिबक्स्योस्। यो कलहा नाम गरेकी राक्षसीको जुन बानियाको शरीरबाट मुक्त भएर गई, त्यो राक्षसी कृष्णा र वेणी नदीको प्रभावले गर्दा मुक्त भएकी हो अथवा त्यो क्षेत्रले गर्दा मुक्त भएकी हो, यो पनि मलाई कृपा गरेर बताइबक्सियोस् भनेर सोधिसकेपछि नारदजी महाराज भन्नुहुन्छ, कृष्णा नदी साक्षात् श्रीकृष्ण भगवानको शरीर र वेणी साक्षात् महादेवजीको शरीर हुन्। यिनीहरूको सङ्गमको महात्म्य साक्षात् ब्रह्माजीले पनि वर्णन गर्न सक्नुहुन्न। चार मुख भएका ब्रह्माले पनि यी नदीको सङ्गमका विषयमा वर्णन गर्न सक्नुहुन्न। म हजुरलाई के भनौँ, तैपनि म ती दुवै नदीहरूको उत्पत्तिको कथा सुनाउँछु। तिमी सावधान मनले सुन हे पृथु। चाक्षुष मन्वन्तरको आरम्भमा ब्रह्माजीले सह्य वर्ष पर्वतको सुन्दर शिखरमा चाक्षुष मन्वन्तरको आरम्भमा ब्रह्माजीले सह्य पर्वतको सुन्दर शिखरमा यज्ञ गर्ने विचार गरेर सबै देवताहरूले सहित भएर यज्ञ सामग्री लिएर हरि र शिवजीले युक्त भएर त्यस पर्वतको शिखरमा जानुभयो। तब भृगुआदि मुनिहरूले ब्रह्म दैवत मुहूर्तमा उहाँलाई दीक्षा विधानको लागि आदृत समाजलाई एकत्रित गरेर ब्रह्माजीकी ज्येष्ठ पत्नी स्वरालाई शीघ्र बोलाइयो। उनी बिस्तारै आउँदै थिइन्। यत्तिकैमा भृगुजीले विष्णु भगवानसँग भने, हे विष्णु, हजुरले स्वरालाई शीघ्र बोलाउनु भएको थियो, तर पनि उनी शीघ्रतापूर्वक किन आइनन्? ब्राह्म मुहूर्त कटेपछि दीक्षा कसरी हुन सक्छ? तब श्री विष्णुले भन्नुभयो, यदि स्वरा समयमा आउन सकिनन् भने गायत्रीलाई नै राखेर दीक्षाको विधान गर्नुहोस्। केही गायत्री पुण्यकर्ममा ब्रह्माजीकी स्त्री हुन सक्दिनन् र नारदजी भन्नुहुन्छ, महादेवजीले पनि विष्णु भगवानको वाक्यको अनुमोदन गरी भृगुजीको यो वचन सुनेर गायत्रीलाई ब्रह्माजीले दाहिनेपट्टि बसाएर दीक्षा विधान गर्नुभएको प्रसङ्ग रहन्छ। अब यता आफ्नी जेठी पत्नी नआइपुगेपछि गायत्रीलाई नै ब्रह्माजीले अगाडि दाहिने राखेर दीक्षा ग्रहण गर्नुभयो। ऋषिहरूले ब्रह्मालाई दीक्षा दिन सक्ने बित्तिकै यज्ञस्थलमा स्वरा आइपुगिन्। ब्रह्माको साथमा गायत्रीलाई दीक्षित देखेर सौताको भावले ईर्ष्या गर्दै क्रोधपूर्वक भन्न लागिन्, जहाँ अपूज्यहरूको पूजा हुन्छ अरू जहाँ पूज्यहरूको अप्रतिष्ठा हुन्छ त्यहाँ दुर्भिक्ष, मृत्यु र भय तिनै हुन्छन्। यो गायत्री जो ब्रह्माको दाहिनेपट्टि मेरो स्थानमा बसेकी छ, अत यो के लोकमा सदैव अदृश्य बग्नेवाली नदी बनोस्। हजुरहरूले कनिष्ठा भएर पनि यसलाई मेरो स्थानमा बसाउनु भयो, अत हजुरहरू पनि सबैजना जडरूप नदी बन्नुहोस् भनेर स्वराले तुरुन्त श्राप दिइहालिन्। यसरी स्वराले दिएको श्राप सुनेर गायत्रीको क्रोधले ओठ काम्न लाग्यो। देवताहरूले रोक्दा रोक्दै पनि गायत्रीले उठेर स्वरालाई फेरि श्राप दिन्छन्। ब्रह्माजी जसरी तिम्रा पति हुनुहुन्छ त्यसरी नै मेरा पनि पति हुनुहुन्छ। तिमीले मलाई व्यर्थमा श्राप दियौ, अत जाऊ तिमी पनि नदी बन। नारद भन्नुहुन्छ, यसरी सापासाप भएको देखेर शिव विष्णु आदि देवताहरूमा हाहाकार मचियो। सबैले स्वरालाई दण्डवत प्रणाम गरेर भन्न लागे, हे देवी, जो तिमीले सम्पूर्ण ब्रह्मादि देवताहरूलाई श्राप दिएकी छौ त्यसअनुसार हामीहरू सबै जडरूप नदी भयौँ भने त अप्ठ्यारो पर्न सक्छ, निश्चय नै तिनै लोक नष्ट हुनेछ। अविवेकले यो काम अवश्य भयो, अत यो सापलाई वापस ल्याऊ। स्वराले भनिन्, हे देवगण, हजुरहरूले यज्ञको आरम्भमा गणेशजीको पूजा गर्नु भएन, त्यसैले मेरो क्रोधको रूपमा यो विघ्न उपस्थित भयो। मेरो यो वाक्य पनि झुटो हुन सक्दैन। त्यसै कारणले हजुरहरू आफ्नो आफ्नो अंशबाट जडीभूत भएर नदीहरूको रूपमा रहनुहोस्। हे देवगण, हामी दुवै सौता पनि आफ्ना अंशबाट पश्चिम वाहिनी नदी बन्नेछौँ। नारदजी भन्नुहुन्छ, हे राजन, स्वराको यस्तो वाणी सुनेर ब्रह्मा विष्णु शिव आदि समस्त देवताहरू आफ्ना अंशबाट जडरूप नदी भए। विष्णु भगवानको अंशबाट कृष्ण, शिवजीको अंशबाट वेणी तथा ब्रह्माजीको अंशबाट ककुद्मिनी नाम नदी भए। यी सबै अलग अलग भए। सबै देवताहरूले पनि आफ्नो अंशलाई जड बनाएर फ्याँकिदिए। उनीहरूको अंश पनि सह्य पर्वतको शिखरबाट अलग अलग नदीको रूप बग्न लाग्यो। देवताहरूको अंशबाट पूर्व वाहिनी तथा उनीहरूका स्त्रीहरूको अंशबाट पश्चिमी वाहिनी भएर हजारौं सङ्ख्याका नदीहरू अलग अलग बग्न लागे। गायत्री र स्वरा पनि पश्चिम वाहिनी नदी भएर दुवै एकसाथ बग्न लागे। दुवैको नाम सावित्री भयो। ब्रह्माजीले त्यसै यज्ञस्थलमा विष्णु भगवान र शिवजीको स्थापना गर्नुभयो। दुवै देवताहरू महाबल तथा अतिबल नामले प्रसिद्ध भए। पाप विनाशक कृष्णको उत्पत्तिको वर्णन जो प्राणी भक्तिपूर्वक सुन्दछ अथवा सुनाउँछ भने त्यसलाई कृष्णा सङ्गमको दर्शन र स्नानको सम्पूर्ण फल प्राप्त हुन्छ भन्ने कथा यो 24औं अध्यायमा श्रीकृष्ण। हामी कार्तिक महात्म्यको कथा श्रवण गरिरहेका छौँ। आज मैले 24औं अध्यायको कथा हजुरहरूलाई श्रवण गराएँ। भोलि 25औं अध्यायको कथा श्रवण गर्नेछौँ। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। म भने बिदा हुन्छु। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो।